फलाम लाइनेको ज्वरो आएबेला चटपटे खाइदिनुपर्छ। कत्रो कत्रो मोटो छ क्या, हेर्न ल। ऊ कस्तो छैन न यहाँ अलिक खुसी अनुहार भएर लिने। Hello, good morning, welcome back to our YouTube channel. सन्चै हुन्छ साथीहरू? आशा गर्दैछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लगमा। त आज म चिया खान लागेको साथीहरू। यहाँ पट्टुलाई बिस्कुट दिन लागेको क्या यहाँ। लौ पट्टु, लौ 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 लौ, हेर्न ल। ऊ कस्तो छ भने यो हाम्रो चाहिँ मौसम आज एकदमै रमाइलो भएको छ। अनि हाम्रो चाहिँ यहाँ तरकारीहरू खेली खेली फलिरहेको छ। यति ठुलो घिरमला कि, यति ठुलो घिरमला कि मभन्दा अग्लो घिरमला टिपेको साथीहरू हिजो है, तर मैले कटिङ गरेर राखेको छु। आज अब त्यही पकाउने हो है। यहाँ बारीको यति मिठो छ कि, यति मिठो छ कि नकुरा गर्नु। अनि अहिले चाहिँ यहाँ मेरो चाहिँ चिया खाने टाइम साथीहरू। अहिलेको भन्नुहुन्छ बिहानको, आमै लाजै मर्नु, 8 भन्दा लगाइसक्यो। किन 8 बजे भन्नुहुन्छ भने ढिलो उठेको कि, किन ढिलो उठ्यो भन्नुहुन्छ भने मेरो बुढा त रातभरि मोबाइल हेर्दैन, म आज राम्रोसँग सुत्न पनि पाइनँ, खोकी लागेकै छैन। आज मैले बिहान बिहान मर्निङको टाइम भिडियो बनाएको छ साथीहरू। खाना पकाउनु ढिलो भइसक्यो। हिजोको तरकारी छ, दाल छ, भुन्नुलाई छ भनेर मैले ढिलै ढिलै गरेको, छिटो छिटो खाएको है। कस्तो खली खली पसिना आयो साथीहरू। मेरो बुढोलाई चाहिँ यहाँ म पानी दिन जाँदैछु। मेरो बुढो चाहिँ यहाँ भर्खर भर्खर उठ्दै हुनुहुन्छ। पानी लिनुहोस् हजुर। हजुरले गर्दाखेरि रातभरि अब निन्द्रा किचमिच, आफू पनि भर्खर उठ्ने, अरूलाई पनि भर्खर उ गर्ने गाह्रो छ मलाई। म चाहिँ अब भटमास लिएर जान्छु, हरियो भटमास। कस्तो गर्मी भएको। म चाहिँ अब हरियो भटमास लिएर जान्छु साथीहरू, किनभने हरियो भटमास घिरमलामा हालेपछि एकदमै मिठो हुन्छ। हेर्नु नि, मैले टिका पनि लगाएको छैन है, अब टिका सिका लगाउँछु। यहाँ हेर्नु नि, यहाँ घिरमला यो दुईवटा हो साथीहरू, एउटा त यति लामो, एउटा त पुरा सानै हो, एउटा त यति लामो। म अहिले जोडेर देखाउँछु हजुरहरूलाई। पहिला म भटमास लिनु गइहाल्छु, ढिलो हुन्छ। ल साथीहरू, म चाहिँ भटमास लिएर आएँ है। यहाँ मेरो के के सिद्ध्या थियो, गोलभेडा सिद्ध्या थियो, यो हरियो भटमास हालेर यहाँ हेर्नु न, यहाँ घिराम्ला साथीहरू, मभन्दा पनि ठुलो हो यस्तो है। अनि मैले हिजो काटिहालेको उता भाइको मम्मीलाई नि, भाइको मम्मीलाई चाहिँ यो दिएको मैले आधा काटेर होइन यसको, अनि काटिहालेँ। अनि बाहिरबाट हेर्दा त छिप्पुट है, भित्र त कलिलो के, कस्तो राम्रो। अब यो घिरमलाको तरकारी यस्तो मिठो हुन्छ कि साथीहरू, हरियो भटमास हालेर आफ्नै बारीको एकदमै अर्ग्यानिक यो चाहिँ। अनि मैले मकै पनि लिएँ। यहाँ के के सामान लिइसकेँ नि साथीहरू, यिनीहरू त फेरि होइन है, बारीको घिरमला मात्र हो है। हाम्रो यहीँ बारीमा फलेको घिरमला यो। अनि माथि दिजूहरू हुनुहुन्न क्या, बिहेमा जानुभएको छ। अनि उहाँहरू नभएपछि यहाँ घिरमला यत्रो यत्रो भयो, अनि टिपेर खाइदिएको साथीहरू है, केही छैन डन्टामाइन। अब चाहिँ म चाहिँ फटाफट आज यो हरियो भटमास हालेर अनि घिरमला पकाउँछु, कस्तो हुँदो रहेछ। मिठो त मिठो हुन्छ नि आफ्नो बारीको होइन। न दाल पकाउँदिनँ आज म। अहिलेको गोलभेडा हेर्नु न कति राम्रो के है, यस्तो पाक्ने मजाको। यो भटमास केलाउँछु म चाहिँ पहिला, बुझा पसारिहाल्छु पहिला सुरु, उसलाई ढिलो हुन्छ। कति धेरै भएको हेर्नु नि साथीहरू, मैले थोरै लिएर आए जस्तो लाग्थ्यो है, कत्रो कत्रो मोटो छ क्या पोटी पनि हेर्नु न यहाँ। अनि मैले चाहिँ यो घिरमला बल्ल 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 बोक्रा फालेको, बाहिर साह्रो भित्र चाहिँ तर कलिलै छ। अब यो एउटा बाँकी छ है काट्नलाई। आज हिजोको भात उब्रिएको थियो, मेरो सानो छोरीलाई चाहिँ मैले भात भुटेर खानिदिएको। अब स्कुल जानलाई चाहिँ अब तरकारी फटाफट पकाउँछु। पानी परेको स्कुल जाने बेलामा यहाँ देख्न सक्नुहुन्छ, सधैँ हो यो भद्रागोल। यहाँ पानी परेको छ, घाम पनि लाग्छ हल्का। मेरो छोरीलाई चक्लेट दिन्छु एउटा चक्लेट। ए पट्टु, किन माहुरा फाल न त नि, माहुरादेखि डराएर मेरो छोरीलाई चाहिँ फाल न। अरे प्रभु
गयो।
ल।
छैन गएको।
खै?
छैन गएको।
ल।
राम्रोसित हेर्ने ठाउँमा
खै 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 खै।
यहाँभित्र बस्यो।
छैन, निस्किसक्यो निस्किसक्यो। कस्तो स्कुल जाने बेलामा हिँड्ने बेलामा पानी पर्दा क्या, हत्तेरिका। छाता ओढ्न नमान्नेलाई पानी पर्दै। तर घाम पनि लाग्छ, घाम पनि लाग्छ, यहाँ देख्न सक्नुहुन्छ। गाह्रो छ। ल आऊ यहाँ हेर यहाँ।
खान्छ आऊ ल। ए तेरो दिदीको ल, हिजो दिदीहरूले ल्याइदियो चक्लेट, हिजो पाहुनाले ल्याइदियो चक्लेट के बुनुलाई। अरू पनि छ। ल thank you भन। अलिक खुसी अनुहार भएर लिने।
Welcome.
अनुहार खै ह्याप्पी, Happy अनुहार, खुसी हुने।
welcome.
के गर्नु, त्यो आफै भाँचेको थियो।
के भएको थियो?
मेरो छोरीलाई चाहिँ मैले यहाँ अस्ति नयाँ ब्याग किनेर ल्याइदिएको नि, कुरा बुझ्नुभयो? छाता ओढ है, छाता ओढ। यो पानीले भिजेपछि मलाई त अस्ति भएर रुगा लागेर पानी, अहिलेको पानी त भिज्नै हुन्न। यो छाता ओढ ल। खोल त, खोल त, खोल त, पुरै खोल न। अलि उता जाऊ त, अलि उता जाऊ, यता ठाउँ छैन। हो हो, अलि उता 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 जाऊ, उता जाऊ, सबै त्यहाँ डोरीमा। हो ल खै, हो ल भयो। त्यो अर्को भन्दा यो ठिक छ। नहराउ है, आउने बेलामा छाता नबिर्सनी, फेरि घाम लाग्ला र फेरि छाता त बिर्सिल्याउने फेरि। ल जाऊ, बाई, ल जाऊ। मेरो बुन्नुले के म भित्र गयो भने चाहिँ सुटुक्क छाता ल्याएर राख्छ कि यसले। फेरि यसलाई हेर्छु है, ओढेर गइछ गइछ। जाऊ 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 जाऊ। तिम्रो बानी मलाई थाहा छ कि, त्यही भएर हेरेको मैले। थाहा छ, थाहा छ, छाता छोडेर जाने बानी मलाई थाहा छ। बुनु गई साथीहरू, अब म चाहिँ फटाफट तरकारी पकाइहाल्छु, किनभने श्रिया आउने बेला भइसक्यो, फेरि उसलाई भोक लाग्यो भन्छ। आज यहाँ हाम्रो हिजोकै खाना भएको भएर मैले पकाएकै छैन क्या, अल्छी गरिरहेको छु, यो भुटिरहेको छु। अब श्रियालाई चाहिँ बनाइदिनु पर्छ फेरि, श्रिया र बाबालाई चाहिँ यही कुकरमा बनाइदिन्छु। ल म चाहिँ फटाफट तरकारी पकाइहाल्छु साथीहरू। Go go let's go. यहाँ मैले आलु, भटमास, प्याज भुटेँ। अब यसलाई मजाले फटफट भुटेर घिरमला हालेर पकाउने छु। आज एकदमै यो बारीको है, हुन त खाइसकेँ मैले कतिचोटि, र पनि अस्तिसम्म त्यो पसलको घिरमला खाँदाखेरि एकदम खस्रो हुने क्या साथीहरू, कुरा बुझ्नुभयो, खासै स्वादै नहुने क्या। अनि त्यही भएर म एकदमै एक्साइटेड छु क्या आफ्नो बारीको घिरमला खानको लागि। अब यहाँ मजाले भरभर भुटिहालेँ, अब घिरौला हालिदिन्छु। यहाँ मसला पिन्नको लागि चाहिँ रेडी गरेर छु। ल साथीहरू, अब बडाल कुडाल गर्नु पऱ्यो। यहाँ कोठा कस्तो छ हेर्नु है। अब यहाँ सोफाबाट हेर्दै जाऊँ है। ल हेर्नु, ल हेर्नु नि मेरा बा, नदेखाउँ। अब त्यो अहिले श्री आएर गर्छ। अब यो भान्साकोठा बढाल्छु म। के गर्नु, यस्तो फोहोर बनाइदिन्छ कि बुनेले, यस्तो फोहोर बनाइदिन्छ कि आफू सुतेर उठेको ओछ्यान मिला भन्यो भने पनि मरिगा मिलाउँदिनँ। अनि मेरो घर चाहिँ जति सफा गरे नि फोहोर हुन्छ क्या साथीहरू, किन होला प्रभु। यहाँ जति सफा गरौँ न यो फोहोर बिहान भर्खर बढालेको। ल कुरा बुझ्नुभयो। मेरो खाना पनि पाक्न पाक्न आँटिसक्यो, यो मेरो तरकारी पनि पाकिसक्यो साथीहरू। एकदमै मिठो बास्ना आएको छ के, मिठो के हो, खसीको मासु भन्दा नि मिठो बास्ना आइरहेछ के हो भने। मैले पकाएको त जे पनि मिठो हुन्छ कि साथीहरू, कुरा बुझ्नुभयो। के हो के हो, घिरमला यस्तो मिठो हुन्छ कि फेरि मलाई एकदम बेस्ट है घिरमला। हजुरहरूलाई चाहिँ के हुन्छ है, मलाई चाहिँ बेस्ट लाग्छ। तर आज चाहिँ अलिकता भटमास बढी भएछ अलिकता, किनभने मोटो मोटो दाना धेरै नै भएको थियो, त्यही नै हालिदिएको। ल पाक्यो, अब खाना। यहाँ चाहिँ श्रियालाई र बाबालाई मात्र खाना, म चाहिँ यही हो है, हिजोको भुजा भुटेको छु नि त, घिउमा मजाले भुटेको यही खान्छु। यो हिजोको मासु थियो, श्रियालाई राखिदिन्छु म खान्न। अब म चाहिँ खाना खान्छु साथीहरू। भाँडा मोल्नु छ, कति कति काम छ मेरो। ए पट्टु, मेरो पट्टुलाई आनन्द छ। ओहो, फेरि अहिले पानी चाहिँ रोकियो, गर्मी चाहिँ अति नै गर्मी भएको छ। हाम्रो छ यहाँ पट्टु। के गर्नु हजुरहरूलाई म पट्टु बोलेको देखाउँछु भने नि म रिगै बोल्दैन मोबाइल तेर्साको बेलामा, अनि अरू बेला चाहिँ यस्तो बोल्छ कि नकुरा गर्नु साथीहरू। अब म चाहिँ खाना खान्छु साथीहरू। श्री आउनु अझै बाँकी छ, आधा घन्टा बाँकी छ, त्यही नि भोक लागिसक्यो मलाई। यो खाना पाक्यो, बन्द गरिदिन्छु। कुरेर नि कति बेर बस्नु, त्यही नि आउँछ कि एकछिन वेट गरौँ है। ल साथीहरू, म त कुर्दा कुर्दा श्रेया आइन, म चाहिँ खाना खान्छु। 11:30 बजिसक्यो साथीहरू, कुरा बुझ्नुहुन्छ, 11:30 बजिसक्यो। अब म चाहिँ खान्छु, त्यसलाई कुर्दा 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 ढिलो भइसक्यो। मेरो बाहिर जाने पनि काम छ, मैले यहाँ कति काम सिद्धाइसकेँ उसलाई कुर्दा कुर्दा, पसल पनि गएर आइसकेँ म। अब म चाहिँ आज खाना खाइहाल्छु, 11:30 भइसक्यो। एकछिन बाहिर पनि जान्छ साथीहरू मेरो आज है, बाहिर जाने काम पनि छ।
कहिलेकाहीँ यस्तै गर्छु कि ढिलो आइदिन्छ, अब त्यहाँ के के पर्छ कलेजमा, अनि कहिलेकाहीँ ढिलो आइदिइहाल्छ। तब म चाहिँ खाना खाइदिइहाल्छु। आफूलाई चाहिँ यहाँ तरकारी भुजा कहिले खाउँ जस्तो भइसक्यो, ऊ आउँदिनँ बा। यही मात्र खाने हो साथीहरू, यही मात्र। चम्चाले खाइदिउँ। मोही पनि छ मसँग, मोही पनि ल्याउँछु है त। ल मैले यहाँ मोही पनि ल्याएँ। अब यहाँ म चाहिँ खाना खाएँ साथीहरू, श्रेयालाई कुरिनँ अब। स्वादै छुट्टै के साथीहरू है। आजको मेरो यो बिहानको मर्निङ भिडियो हजुरहरूलाई देखाएँ। अनि मोही किन खाएको होला, रुवाला बेलामा खोकिला भने खा भन्ठान्नु होला है। एउटा उखान छ नि, फलामले फलामलाई नै काट्छ कि साथीहरू, त्यही भएर रुगा ला बेलामा मोही दही खाइदिनुपर्छ, झन् ठिक हुन्छ। अझ ज्वरो आएको बेला चटपटे खाइदिनुपर्छ, एकदम ठिक हुन्छ। मैले चाहिँ बटुलाई लिएर आएको क्या, अघि म पसल जानु थियो अनि फेरि बाहिर राखिरहनु न, झुसिल किरा हिँडेको हेर, बारी छ नि त यहीँ आउँछ, बाहिर हो फेरि झुसिल किरा, भित्र होइन, बाहिर हिँडिरहेछ। धन्न मैले पटुलाई भित्र लिएर आइछु। ल है साथीहरू, मेरो चाहिँ बिहानको मर्निङ भ्लग हजुरहरूलाई यति नै आजको लागि चाहिँ, किनभने हजुरहरूलाई पनि थाहा छ मैले जे गरेँ जस्तो गरेँ त्यस्तै हजुरहरूलाई देखाउने छु। त आजको मेरो भिडियो यति नै साथीहरू। नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति बेलासम्म एकदम झर्को नमानिकन मेरो यो बिहानको मेरो मर्निङ ड्युटी मर्निङ भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि पनि नयाँ नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि चाहिँ bye bye, love you, subscribe my channel.